रुसलाई उत्तर कोरियाले दियो हजारौं मिसाइल, विश्वभर छायो नयाँ तरङ्ग। भारतीय जनता पार्टीका नेता एवं मोदीका दाहिने हात मानिने वरिष्ठ नेताको अचानक मृत्यु, मोदीलाई लाग्यो नराम्रो झट्का।
Country.
बेलायतमा बनिन् लिज ट्रस तेस्रो महिला प्रधानमन्त्री।
Because, my friends, I know that we will deliver, we will deliver, and we will deliver.
को हुन् त बेलायतको प्रधानमन्त्री बन्ने महिला truss, उनीबारे सबै जानकारी। र 10 दिनभित्र नेपाल प्राधिकरणको कर बुझाउन कुलमान घिसिङलाई काठमाडौँका मेयर बालेन शाहको अन्तिम अल्टिमेटम, देशभर छायो नयाँ तरङ्ग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। रुसले युक्रेनमा जारी युद्धमा प्रयोग गर्ने उद्देश्यले उत्तर कोरियाबाट लाखौं रकेट र अन्य हात हतियार खरिद गरिरहेको अमेरिकी गुप्तचर निकायको एक अध्ययनले देखाएको छ। एकजना अमेरिकी अधिकारीले सोमबार नाम उल्लेख नगर्ने शर्तमा अन्तर्राष्ट्रिय मिडियालाई बताए अनुसार रुसी रक्षा मन्त्रीले प्योङयाङसँग हतियार खरिदबारे प्रयास गरिरहेको बताएका छन्। पश्चिमले रुसमा लगाएका कठोर प्रतिबन्धको कारण रुसले अहिले आपूर्तिको अभावको सामना गर्नु परेकाले हतियार निर्माणमा पनि असर परेको विज्ञहरूले बताएका छन्। अमेरिकी गुप्तचर अधिकारीहरूले रुसले भविष्यका लागि पनि उत्तर कोरियाबाट अतिरिक्त सैन्य उपकरण सुनिश्चित गर्ने प्रयास गरेको विश्वास गरेका छन्। बाइडेन प्रशासनले यसअघि नै रुसले अगस्तको प्रारम्भमा इरानबाट पनि ड्रोन लिएको बताएको थियो। इरानी ड्रोनहरू युक्रेन युद्धकै लागि लिएको आशंका रहेको छ, तर इरानबाट खरिद गरिएका महाजेर 6 र सायद श्रृङ्खलाका ड्रोन सञ्चालनमा रुसले समस्या बिहोरिरहेको पनि व्हाइट हाउसले बताएको छ। सोमबार युक्रेन हवाई फौजका प्रवक्ता युरी इग्रतले इरानमा निर्मित ड्रोनले आफूहरूले प्रयोग गर्ने टर्किस ड्रोनका तुलनामा 3 गुणा बढी हतियार बोक्न सक्ने बताएका थिए। तथापि ती ड्रोन पनि अन्य रुसी वायुयान जस्तै आफ्नो निशानामा पर्ने उनले बताएका थिए। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध अनुसार कुनै पनि मुलुकले उत्तर कोरियालाई हतियार किन्न र बेच्न पाउँदैन। उत्तर कोरियाले पछिल्लो समय रुससँग सम्बन्ध सुधार गर्ने प्रयास गरिरहेको छ। युक्रेनमा रुसले आक्रमण गरेपछि उत्तर कोरियाले प्रतिक्रिया दिने क्रममा द्वन्द्वको प्रमुख कारक अमेरिका भएको आरोप लगाएको थियो। पश्चिमको हेपाहा नीतिका कारण रुसले आत्मरक्षाका लागि युक्रेनमाथि आक्रमण गर्नु जायज ठहरिन्छ, उत्तर कोरियाले बताएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन बीच हालै पत्र आदान प्रदान गर्दै दुई मुलुकबीच रणनीतिक तथा बृहत्तर सहकार्यको लागि प्रयास गर्ने बताएका थिए। रुस र चीनले उत्तर कोरियाली आणविक तथा ब्यालिस्टिक मिसाइल परीक्षण विरुद्ध लागू गरिएको संयुक्त राष्ट्रसङ्घीय प्रतिबन्ध खुकुलो बनाउनु पर्ने माग आह्वान गरेका थिए। उत्तर कोरियाले आफू रुसी नियन्त्रणमा रहेका युक्रेनी भूभागमा पुनर्निर्माणमा सघाउन निर्माणकर्मी पठाउन तयार रहेको पनि बताएको छ। तर सन् 2019 देखि लागू संयुक्त राष्ट्रसङ्घको एक प्रस्तावना अनुसार सङ्घका सदस्यले तिनको भूमिमा रहेको उत्तर कोरियाली श्रमिकलाई देश फर्काउनुपर्छ। उत्तर कोरियाले जुलाईमा लुहान्स्क र दोनेत्स्क गणतन्त्रले स्वतन्त्रतालाई मान्यता दिँदै त्यस्तो कदम उठाउने तेस्रो मुलुक बनेको थियो। हालै रुसका लागि उत्तर कोरियाली राजदूतले दोनेत्स्क र लुहान्स्क क्षेत्रका दूतसँग भेटघाट गरेका थिए। भेटमा तिनले श्रमिक आदान प्रदानमा सहकार्य गर्ने विषयमा कुराकानी गरेको बताइएको छ। भारतको उत्तर प्रदेश राज्यको लखिमपुर जिल्लाको गोला गोकर्णनाथ विधानसभा क्षेत्रबाट 5 पटक विधायक रहेका भारतीय जनता पार्टीका नेता अरविन्द गिरीको हृदयघातका कारण निधन भएको छ। उपचारका लागि लखनऊ ल्याउँदा बाटोमा नै उनको आज मृत्यु भएको हो। मुख्यमन्त्री योगी आदित्यनाथले नेता गिरीको निधनले राज्यलाई अतुलनीय क्षति भएको बताउँदै शोकाकुल परिवारजनमा समवेदना व्यक्त गरेका छन्। उनी मोदीका दाहिने हातका रूपमा मानिने गरेका थिए। पश्चिम चीनको मेगासिटी चोङकिङमा विश्वको सबैभन्दा धेरै घुमाउरो भवन ट्विस्टेड टावरको अनावरण गरिएको छ। डान्स अफ लाइट नाम दिएको 180 मिटर अग्लो गगनचुम्बी भवनलाई वास्तुकला फर्म एडासले डिजाइन गरेको हो। यो अनौठो भवनको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको छ। डिजाइन म्यागाजिन डेजिनको रिपोर्ट अनुसार चोङकिङको जियाङबेई जिल्लाको जिङफु प्लाजामा अवस्थित टावरमा दुईवटा दोहोरो घुमाउरा भाग रहेका छन्, जसले संरचना घुमिरहेको छ भन्ने महसुस गराउँछ। डान्स अफ लाइट समेत भनिने उक्त गगनचुम्बी भवनका केही तस्बिर सन्ततु भट्टाचार्य नामको अकाउन्टबाट प्रयोगकर्ताले ट्विटरमा सेयर गरेका छन्। विश्वको सबैभन्दा घुमाउरो र सुन्दर टावरहरूमध्ये एक आज चीनको चोङकिङमा खोलिएको छ, उनले ट्विट गरेका छन्। उक्त टावर 590 फिट अग्लो रहेको छ।
टावरमा 39 तला रहेका छन् भने भवन एउटा घुमाउरो आकारको रहेको छ। बेलायतमा तेस्रो महिला प्रधानमन्त्री बनेकी छन्। यसअघि मार्गरेट थ्याचर र थेरेसा मे बेलायतको महिला प्रधानमन्त्री बनेका थिए भने अब लिज ट्रस तेस्रो महिला प्रधानमन्त्री बन्ने निश्चित भएको छ। उनले आफ्ना प्रतिस्पर्धी ऋषि सुनकलाई पराजित गर्दै कन्जर्भेटिभ पार्टीको नेता पदमा विजयी भएकी छन्। 7 वर्षको उमेरमा लिज ट्रसले आफ्नो स्कुलमा नक्कली चुनावमा पूर्व बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचरको भूमिका खेलेकी थिइन्। थ्याचर सन् 1983मा ठूलो बहुमतले विजयी भएकी थिइन्। उनले त्यो जित हासिल गर्न सकिनन्। धेरै वर्षपछि यसको बारेमा कुरा गर्दै ट्रसले भनेकी थिइन्, मैले भावनात्मक भाषण गर्ने मौकाको फाइदा उठाएँ, तर मैले एक भोट पनि पाइनँ। मैले आफैलाई पनि भोट दिएकी थिएन। 39 वर्षपछि आइरन लेडी थ्याचरको पाइला पछ्याउने मौका ट्रसलाई मिलेको छ। मेरी एलिजाबेथ ट्रसको 1975मा अक्सफोर्डमा जन्म भएको थियो। उनका बुबा गणितज्ञ थिए र आमा नर्स थिइन्। ट्रसका अनुसार उनी उनका माता-पिता वामपन्थी थिए। जब ट्रस 5 वर्षकी थिइन्, उनको परिवार ग्लासगो नजिकैको पेस्लीमा सरे। उनले आफ्नो भाइ र परिवारलाई बोर्ड गेम खेल्न मन पराउने, तर किशोरावस्थामा ट्रसले हार्नु पटक्कै मन नपर्ने र हार्नुभन्दा राम्रो दौडन रुचाउने बताएकी छन्। यसपछि उनको परिवार लिड्स गए, जहाँ उनले राउन्ड हे सरकारी विद्यालयमा पढाइ गरेकी थिइन्। उनका अनुसार यस अवधिमा उनले असफल हुने र अपेक्षामा दबिएका बालबालिका देखेको बताएकी छन्। उनले लेखेकी छिन्, उनी हुर्किएपछिका चुनिएका घटनाहरू बताउँछिन् र राजनीतिक फाइदाका लागि उनलाई हुर्काउन सहयोग गर्ने आफ्नो विद्यालय र त्यहाँका शिक्षकहरूलाई पनि अपमानित गर्छिन्। ट्रसले अक्सफोर्ड विश्वविद्यालयमा दर्शन, राजनीति र अर्थशास्त्र अध्ययन गरेकी छन्। उनी विद्यार्थी राजनीतिमा धेरै सक्रिय थिइन्। सुरुमा उनी लिबरल डेमोक्रेटिक पार्टीमा थिइन्। सन् 1994मा पार्टीको सम्मेलनमा बोल्दै उनले राजतन्त्र अन्त्यको पक्षमा भाषण दिएकी थिइन्। उनले भनेकी थिइन्, हामी लिबरल डेमोक्रेटिक पार्टीका लागि समान अवसरको पक्षमा छौँ। केही व्यक्ति शासन गर्न जन्मिएका हुन् भन्नेमा हामी विश्वास गर्दैनौँ। त्यसपछि अक्सफोर्डमा नै उनी कन्जर्भेटिभ पार्टीमा सामेल भएकी थिइन्। आफ्नो पढाइ पुरा गरेपछि उनले सेल र केबल र वायरलेस कम्पनीहरूमा एकाउन्टेन्टको रूपमा काम गरेकी थिइन् र सन् 2002मा आफ्नो सहकर्मी ह्युग ओलेरीसँग विवाह गरेकी थिइन्। दुवैका दुई सन्तान रहेका छन्। ट्रस 2001मा वेस्ट यार्कसायरको हेम्सवोर्थबाट पार्टीको उम्मेद्वार बनिन्, तर चुनाव हारिन्। यसपछि उनी सन् 2005मा वेस्ट योर्कसायरको काल्डर भ्यालीबाट चुनाव हारेकी थिइन्। तर उनको राजनीतिक महत्वाकांक्षा कम भएन। उनी सन् 2006मा ग्रिनविचबाट काउन्सिलर चुनिएकी थिइन्। सन् 2010मा कन्जर्भेटिभ नेता डेभिड क्यामरुनले ट्रसलाई प्राथमिकताका उम्मेद्वारहरूको ए लिस्टमा राखे र दक्षिण पश्चिम नोर्फोकको आरक्षित सिटबाट उम्मेद्वार बनाएका थिए। तर केही वर्षपछि ट्रसको पार्टीका सांसद मार्क फिल्डसँग अफेयरको खबर बाहिरिएपछि उनले विरोधको सामना गर्नु परेको थियो। तर उनलाई हटाउने प्रयास असफल भयो र ट्रसले त्यो सिट 13,000 भन्दा बढी मतले जितेकी थिइन्। उनले अन्य 4 कन्जर्भेटिभ सांसदहरूसँग मिलेर 2010मा ब्रिटानिया अनचेन्ज्ड नामक पुस्तक लेखेकी छन्। यसमा विश्वमा बेलायतको स्थान मजबुत बनाउनका लागि बेलायतका धेरै नियम हटाउन भनिएको थियो। त्यसबेलादेखि उनी एक प्रमुख मुक्त बजार अधिवक्ताको रूपमा अगाडि आएकी थिइन्। उनी सांसद बनेको 4 वर्षपछि 2012मा शिक्षा मन्त्री भएकी थिइन् र 2014मा वातावरण मन्त्री भएकी थिइन्। सन् 2015मा ट्रसले एक भाषणमा भनेकी थिइन्, हामी हाम्रा 2/3 वस्तु आयात गर्छौँ। यो हाम्रा लागि लाजमर्दो कुरा हो। यसका लागि उनको खिल्ली उडाइएको थियो। एक वर्षभन्दा कम पछि यो ब्रेक्सिटको समय थियो। ट्रसले सन अखबारमा ब्रेक्सिटको विरोधमा लेखेकी थिइन्, एक ट्रिपल त्रासदी हुनेछ, धेरै नियमहरू, धेरै रूपहरू र युरोपेली सङ्घलाई बेच्न धेरै ढिलाइ हुनेछ। यद्यपि जब उनको पक्ष हार्यो, उनले आफ्नो दिमाग परिवर्तन गरिन् र ब्रेक्सिटलाई एक अवसर भएको रूपमा टिप्पणी गरिन्। उनी थेरेसा मेको कार्यकालमा कानुन मन्त्री थिइन्। सन् 2019मा बोरिस जोन्सन प्रधानमन्त्री हुँदा ट्रसलाई अन्तर्राष्ट्रिय व्यापार मन्त्री बनाइएको थियो। 2021मा 46 वर्षको उमेरमा उनले डोमिनिक राबपछि विदेश मन्त्री बनेर सरकारको सबैभन्दा वरिष्ठ पद ग्रहण गरेकी थिइन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 10 दिनभित्र नेपाल विद्युत प्राधिकरणको सम्पत्ति कर बुझाउन प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई अल्टिमेटम दिएका छन्। अनधिकृत संरचना भत्काउनेदेखि कर नतिर्नेहरूमाथि कडाई गर्दै आएका मेयर शाहले मङ्गलबार प्राधिकरणसहित विभिन्न 17वटा संस्थालाई सम्पत्ति कर बुझाउन अल्टिमेटम दिएका हुन्। महानगरपालिकाका विभागीय प्रमुख मार्फत पत्र काट्दै उनले सम्पत्ति कर बुझाउन 10 दिने अल्टिमेटम दिएका हुन्। प्राधिकरण बाहेक संस्थाहरूमा खाद्य company, Highfield school, Ranjana trade centre, Sajha Bhandar, राष्ट्रिय नाचघर, नेपाल चेम्बर अफ कमर्स, कर्मचारी सञ्चय कोष, national trading limited, Nepal Jame Masjid, कृषि सामग्री संस्थान, मनमोहन मेमोरियल कलेज एन्ड शिक्षण अस्पताल, RB complex, Kathmandu plaza, Nepal share market, civic hospital र डेन्टल कलेज रहेका छन्। उनीहरूले सम्पत्ति करसँगै जरिमाना पनि बुझाउनु पर्नेछ।